सरकारले मुलुकमा आर्थिक समृद्धि ल्याएरै छाड्ने प्रधानमन्त्री ओलीको दावी। दीपावलीमा पटाका पड्काउँदा वातावरणमा वायु प्रदूषण र ध्वनि प्रदूषण फैलिएको वातावरणविदको निष्कर्ष। सहकारी प्रकरणमा पक्राउ परेका लामिछानेको बयान सकियो, 20 गते अदालतमा उपस्थित गराइने। 28 जना करार कर्मचारी हटाउने पोखरा महानगरको निर्णय, 7 कर्मचारीलाई कार्यालय सहयोगी बनाउने। र साफ वुमेन्स च्याम्पियनसिपका नेपाली खेलाडीलाई सरकारले जनहित 3 लाखले सम्मान गर्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 16 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको अमावास्या तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 1 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्धि ल्याएरै छाड्ने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा बिहिबार आयोजित सेस्नो पानी देउसी कार्यक्रम 2081लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार देशको विकास र आर्थिक समृद्धिको दिशामा अगाडि बढिरहेको बताए। प्रधानमन्त्री ओलीले कसैप्रति कुरा राख्दा सत्यतामा आधारित सभ्य तथा मर्यादित भाषामा राखेको खण्डमा नेपालीको सभ्यता र संस्कृति झल्कने बताएका हुन्। सरकारले देशको राष्ट्रियतालाई डगमगाउन नदिने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति रहेको थियो। नेपाली महिला फुटबल टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। बुधबार काठमाडौँमा भएको साफ महिला फुटबल प्रतियोगितामा उपविजेता टोलीसँग प्रधानमन्त्री ओलीले बिहिबार भेट गरेका हुन्। भेटका क्रममा खेलाडीले आफूहरूले सरकारबाट पाउनुपर्ने साथ सहयोग नै नपाएको गुनासो गरेका छन्। खेलाडी प्रीति राईले अहिलेसम्मको आफूहरूको प्रदर्शनबाट सन्तुष्ट नै रहे पनि सरकारको भूमिकाप्रति भने असन्तुष्टि जनाइन्। खेलाडी भए बापत सरकार र सरोकारवाला निकायबाट पाउनुपर्ने साथ नपाउँदा खेलमा पनि आफूहरू डिस्ट्र्याक्ट हुनुपरेको गुनासो प्रधानमन्त्री ओलीलाई राखिन्। आफूहरूले खेलुन्जेल मात्रै राम्रो भएको तथा घाइते भएको अवस्थामा पनि अर्को समस्या भोग्नु परेको गुनासो राईको थियो। भेटमा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाली खेल क्षेत्रको विकासका लागि सरकार सकारात्मक नै रहेको बताएका थिए। उनले खेलाडीसँग विभिन्न ऐन कानुनले गर्दा पनि घोषणा भइसकेका पुरस्कार र सम्मान रकम दिन नसकेको बाध्यता सुनाए। बुधबार भएको साफ महिला फुटबल च्याम्पियनसिप फाइनलमा नेपाल बङ्गलादेशसँग 2-1ले पराजित भएको थियो। खेलाडीको गुनासो सुनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनीहरूले राखेको मागप्रति आफू सकारात्मक रहेको बताएका थिए। रङ्गशाला पुरानो भइसकेकाले नयाँ रङ्गशालाका लागि ठाउँ खोजी भइरहेको र चाँडै बन्ने समेत उनले खेलाडीलाई जानकारी गराएका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले शिक्षा सम्बन्धी ऐन बनेपछि शैक्षिक क्षेत्रमा देखिएका समस्या तथा विकृति समाधान हुने बताएका छन्। शङ्खरापुर नगरपालिका 6 स्थित भाग्योदय माध्यमिक विद्यालयको 75औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले शैक्षिक क्षेत्रका समस्या अन्त्य गर्न राजनैतिक दलले विशेष भूमिका खेल्नुपर्ने बताएका हुन्। आफू छोटो समय शिक्षकका रूपमा काम गरेको स्मरण गर्दै उनले नेपालको राजनैतिक सामाजिक परिवर्तन तथा शैक्षिक उन्नयनमा शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको बताए। शिक्षण पेसालाई अपमानित गर्ने खराब संस्कृतिको विकास हुन थालेकोमा चिन्ता व्यक्त गर्दै अध्यक्ष दाहालले सबै मिलेर शिक्षणलाई सम्मानित पेसाको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए। वातावरणविदहरूले उज्यालोको पर्वका रूपमा रहेको तिहार दीपावलीमा पटका पड्काउँदा वातावरणमा वायु र ध्वनि प्रदूषण हुने बताएका छन्। पटका पड्काउँदा विभिन्न रासायनिक पदार्थहरू जस्तै sulphur dioxide, nitrogen oxide, carbon monoxide तथा धुलोका कणहरू वायुमण्डलमा फैलने र प्रदूषण बढाउने भन्दै सतर्कता अपनाउन आग्रह गरेका हुन्। वातावरणविद भूषण तुलाधरले पटाका जस्ता विषाक्त ग्यासहरूले हावा प्रदूषित बनाउने र यसले श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्ने भन्दै पटाका पड्काउन नहुने बताए। जलवायु परिवर्तनविद मन्जित ढकालले पटाका पड्काउँदा निस्कने आवाजले ध्वनि र धुवाँले वायु प्रदूषण बढ्ने भएकाले बढी सतर्कता अपनाउनुका साथै सरोकार भएका निकायले पटाका पड्काउँदा नियन्त्रण गर्नुपर्नेमा जोड दिए। जलवायु परिवर्तनविद ढकालले पटाकामा हानिकारक रसायनहरू हुने भएकाले माटो र पानी प्रदूषित बनाउने, वातावरणको सन्तुलन बिगार्ने भन्दै पर्यावरण मैत्री दियो बालेर शान्त रूपमा पर्व मनाउन सकिने बताएका थिए। पटाकाबाट कलेजो, फोक्सो, मुटु तथा श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्ने भन्दै सतर्कता अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। पटाका पड्काउँदा निस्कने ठूलो आवाजले मानसिक तनाव, निद्रा नलाग्ने, उच्च रक्तचापको जोखिम बढाउने, कानमा स्थायी क्षति पुर्याउन सक्ने भएका सावधानी अपनाउन समेत जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले 2084 सालको आगामी निर्वाचनमा जनताले माओवादीलाई बहुमत दिई जिताइदिने दावी गरेका छन्। पार्टी मध्यपुर थिमी नगर कमिटीले नेपाल सम्बत 1445 नयाँ वर्षको अवसरमा बिहिबार भक्तपुरको मध्यपुर थिमीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आफूहरू देशव्यापी भ्रमणमा पुग्दा जनताले त्यही भनिरहेको बताए। आफू नेतृत्वको सरकारको पालामा आफूहरूले जनताको पक्षमा काम गरेको तर त्यो जनता समक्ष पुग्न नसकेको उनले बताए। सरकारबाट बाहिर गएपछि जनतालाई त्यही कुरा सुनाउन पुगेको र जनताले 2084मा माओवादीलाई नै बहुमत जिताएर पठाउने बताएको उनले सुनाए। वर्तमान सरकारले भ्रष्टाचारीहरूलाई जोगाउने काम लागिरहेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी अधिकृतहरूले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको रोहबरमा उनको बयान लिएका हुन्। सहकारी ठगी सम्बन्धमा प्रहरीले गरिरहेको अनुसन्धानका विविध विषयहरूमा उनीसँग प्रश्न सोधिएको कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताएकी छन्। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले 2 कार्तिकमा रविलाई रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्की स्रोतका अनुसार उनले बयानका क्रममा आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। रविले सूर्यदर्शन सहकारीमा आफू सेयर सदस्य, कर्मचारी, ऋणी वा अन्य कुनै भूमिकामा नरहेको भन्दै सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गरेका छन्। स्रोतका अनुसार उनले सहकारीमा बचत वा ऋणका लागि कुनै पनि किसिमको खाता नखोलेको बताएका छन्। गोर्खा मिडिया नेटवर्कका काम गर्न जाँदा आफूले स्वेट सेयर बापत आएको सेयर बापत 1 करोड 80 लाख रुपियाँ पारिश्रमिकबाट कट्टा हुने गरी त्यहाँ काम गर्न गएको लामिछानेले भनेका छन्। उनले आफू गोर्खा मिडिया नेटवर्कमा आर्थिक कारोबार हेर्ने व्यक्ति नभएको भन्दै आफूले कार्यक्रम चलाउने र व्यवस्थापक भएर मात्र काम गर्ने गरेको रविले बताएका छन्। लामिछाने नेतृत्वको रासोपाले भने सभापतिप्रति प्रतिशोध साधिएको दावी गर्दै प्रदर्शन गरिरहेको छ। रासोपा नेताहरूले सत्तारूढ दलका शीर्ष नेताहरूलाई समेत भेट गरेर रविलाई रिहा गर्न सहयोग मागिरहेका छन्। अब नेपालका प्रसुति सेवा उपलब्ध हुने सबै सङ्घीय अस्पतालमा जन्मिएका बालबालिकाको प्रमुख स्वास्थ्य समस्या परीक्षण बर्न स्क्रिनिङ अनिवार्य हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बुधबार मन्त्रीस्तरीय निर्णय गर्दै प्रसुति सेवा उपलब्ध हुने सबै सङ्घीय अस्पतालमा अपाङ्गता सहितका 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य गर्ने निर्णय गरेका हुन्। जन्मनासाथ थाहा पाउन सकिएमा बालबालिकालाई अपाङ्गता सहितका प्रमुख स्वास्थ्य समस्याबाट बचाउन सकिने विश्वासका साथ यस्तो निर्णय गरिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। निर्णयसँगै विशिष्टीकृत मातृ शिशु अस्पताल, परोपकार अस्पताल, कान्ति बाल अस्पताल सहितका प्रसुति र बाल उपचार सेवा भएका सबै अस्पतालमा जन्मिएका बालबालिकाको अपाङ्गतासँगै रगतबाट थाइराइड परीक्षण हुनेछ। यसैगरी सुन्ने क्षमता वा आँखाको दृष्टि सम्बन्धी खराबी समेत परीक्षण हुनेछ। बालबालिकाको जन्डी सम्बन्धी परीक्षण समेत ती अस्पतालहरूमा हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले आफ्नो योजना तथा प्राथमिकतामा बालबालिकाको जन्मनासाथ हुने परीक्षणको दायरा बढाएर अपाङ्गता तथा प्रमुख स्वास्थ्य समस्याको निदान थालिने बताएका थिए। विश्वमा 6% बालबालिकामा जन्मनासाथ अपाङ्गताको समस्या देखिने गरेको छ। तर समयमै परीक्षण तथा उपचार भएमा भने धेरै हदसम्म समस्या हटाउन सकिने अध्ययनले देखाएको छ। थाई एयर एसियाको कार्तिक 18 गते आइतबारदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एकसाथ उडान सञ्चालन गर्ने भएको छ। यही कार्तिक 11 गते अनुमति बिना काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारवाही गरेको थियो। एयरलाइन्सले प्राधिकरणसँग माफी मागेपछि उसको निलम्बित उडान फुकुवा भएको हो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार एयर एसियाले गल्ती महसुस गरेर माफी मागेपछि काठमाडौँ र भैरहवा दुवै गन्तव्यबाट उडान गर्ने शर्तसहित उडान अनुमति फुकुवा गरिएको हो। कम्पनीलाई सातामा काठमाडौँमा 4 र भैरहवामा 2 तथा उडान गर्ने गरी अनुमति दिएको छ। भैरहवाको उडान बन्द गरेमा काठमाडौँको उडान स्वतः बन्द हुने शर्त समेत राखी उडान फुकुवा गरिएको छ। थाई एयर एसियाले स्पष्टीकरण पेश गरेर माफी मागेपछि उसको सम्पूर्ण उडान फुकुवा गरिएको सूचना अधिकारी भुलले बताएका छन्। बिना अनुमति थाइल्यान्डबाट काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई झन्डै 1 घण्टा होल्ड भएपछि विमान काठमाडौँ विमानस्थलमा अवतरणका लागि अनुमति दिएको थियो। एयरलाइन्सको नेपालका लागि आधिकारिक एजेन्ट जीएसएलाई पनि कारवाही गरिएको थियो। थाई एयर एसियाले अक्टोबर 26 अर्थात् कार्तिक 10 गतेसम्मका लागि मात्रै उडान अनुमति लिएको थियो। प्राधिकरणले कार्तिक 11 गतेदेखि अन्तर्राष्ट्रिय उडानको विन्टर सेड्युल बनाएको थियो। अनुमति नलिई उडान विमान अवतरण गर्न खोजेपछि प्राधिकरणले कारवाही गरेको हो। प्राधिकरणले 27 अक्टोबर 2024 देखि 31 मार्च 2025 सम्मको उडान तालिका सार्वजनिक गरेको छ। थाई एयर एसियाले गत असोज 16 गतेबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः उडान सुरु गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 16 मङ्सिरमा हुने स्थानीय तह निर्वाचनमा पुराना दलसँग सहकार्य नगर्ने भएको छ। नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने जनाएको छ। पहिलोपटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाले चुनावी तयारीका लागि सांसद गणेश पराजुलीको संयोजकत्वमा कार्यदल बनाएको छ। सहमहामन्त्री विपिन आचार्यले पारिवारिक कारणले समय दिन नसक्ने भनेपछि पराजुलीले यो जिम्मेवारी पाएका हुन्। कार्यदलमा 7 देखि 9 जनासम्म रहने पराजुलीले बताएका छन्। 30 वैशाख 2079 भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। जिल्ला समन्वय समिति प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, नगरपालिका प्रमुख 1, गाउँपालिका उपाध्यक्ष 4, नगरपालिका उपप्रमुख 1, गाउँपालिका वडाध्यक्ष 9 र नगरपालिका वडाध्यक्ष 21 गरी जम्मा कुल 40 पदका लागि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पुराना दलसँग चुनावी तालमेल नगर्ने कार्यदल संयोजक पराजुलीले बताएका छन्। रासोपाले उपनिर्वाचनका लागि 3वटा विकल्प अघि सारेको छ। आफ्नै दलका उम्मेद्वार उठाउने, गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई सघाउने र गैरदलीय उम्मेद्वारलाई रासोपाको चुनाव चिन्हमा उठाउने। आफ्नो दलको उम्मेद्वारले जित्न नसके राम्रो स्वतन्त्र उम्मेद्वारले जित्नुपर्ने रासोपाको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालेन शाहलाई समर्थन गरिरहेको बताएका छन्। बिहिबार एमालेको बागमती प्रदेश सम्पर्क कमिटिले आयोजना गरेको देउसी भैलो कार्यक्रममा एमाले उपमहासचिव समेत रहेका गुरुङले एमालेकै नेताका छोराछोरी रवि लामिछानेको पछि लागिरहेको बताएका हुन्। अहिलेका विद्यार्थीमध्ये 20 देखि 25% मात्र राजनीतिमा रहेको भन्दै मन्त्री गुरुङले उनीहरू नै अनेरासुबी, नेविसङ्घ र अखिल क्रान्तिकारीहरूमा बाँडिएको बताएका छन्। एमाले देशभरका छोराछोरी अखिलमा र युवा सङ्घमा होस् भने पनि उनीहरू कहाँ छन् भन्ने पार्टीका नेता कार्यकर्तालाई थाहै नभएको नेता गुरुङको भनाइ छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडाको आयु लम्ब्याउने प्रयासको थालनी गरेको छ। सोका लागि काठमाडौँ महानगरपालिकाले स्रोतमा उत्पादन भएको फोहोरको 20% मात्रै उक्त स्थानमा लैजाने गरी तयारी थालेको कामपा वातावरण विभागले जनाएको छ। स्रोतमा उत्पादन भएको फोहोरमध्ये 20% बञ्चरे डाँडामा लैजाने र बाँकी सेवा प्रदायक मार्फत व्यवस्था गर्ने गरी तयारी थालिएको विभागका प्रमुख सरिता राईले जानकारी दिएकी छन्। उनका अनुसार बाँकी फोहोर व्यवस्थापनका लागि बोलपत्र आह्वानको काम भइसकेको छ। यसअघि कामपाको 32 वटा मध्ये भित्री 9 वटा बाहेक अन्यको फोहोर निजी सङ्घ संस्थाले व्यवस्थापन गर्दै आएको थियो। अब सबै वडाको फोहोर व्यवस्थापनको काम कामपाले गर्ने प्रमुख राईले बताएका छन्। कामपाले पुनः प्रयोग गर्न सकिने फोहोर सोही व्यवस्था अनुसार व्यवस्था गर्ने, कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने तयारीसहित अत्यन्तै थोरै फोहोर मात्रै बञ्चरे डाँडा लैजाने योजना बनाएको हो। अहिले काठमाडौँ उपत्यकाको 18 स्थानीय तहबाट दैनिक 1600 मेट्रिक टन फोहोर व्यवस्थापनको काम भइरहेको विभागले जनाएको छ। बञ्चरे डाँडामा जैविक मल प्रशोधन केन्द्र निर्माण गर्ने, फोहोरबाट ग्यास उत्पादन गर्ने लगायतका काम गर्ने कामपाको तयारी छ। नेपाल ओइल निगमले डिजल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बिहिबार बसेको बैठकले बिहिबार मध्यरातदेखि लागू हुने गरी डिजल र मट्टीतेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 1 रुपियाँ घटाएको हो। मूल्य समायोजनसँगै पहिलो वर्गका लागि डिजल प्रति लिटर 147 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 149 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 150 रुपियाँ कायम भएको छ। निगमले चारली, विराटनगर, जनकपुर, अम्लेगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपो पहिलो वर्ग, सुर्खेत र दाङ दोस्रो वर्ग तथा काठमाडौँ, पोखरा र दिपाली स्थित डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरेको छ। इन्डियन ओइल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा 0.25 र डिजलमा 1.04 रुपियाँले घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। सरकारले विद्यालय र विद्यालय बाहिर रहेका किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप अभियान सञ्चालन गर्ने भएको छ। पाठेघरको मुखको क्यान्सर न्यूनीकरण गर्ने उद्देश्यले बालबालिकालाई ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप निशुल्क दिने भएको हो। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले विद्यालयका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षसम्मका बालिका लक्षित गरी माघदेखि खोप अभियान सञ्चालन गर्न योजना थालिएको बताएका छन्। उनका अनुसार ती उमेर समूहका करिब देशभर 10 देखि 14 वर्षसम्मका 16,88,000 बालिका छन्। आगामी माघमा करिब 15 दिनसम्म सञ्चालन गरी प्रत्येक पालिकाका माध्यमिक तहका किशोरीलाई लगाइने उनले बताएका छन्। उनले नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको सबैभन्दा ठूलो अभियान हुने बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबराले मुलुक बनाउन र विकास गर्न आम नेपाली एकजुट हुनुपर्ने बताएका छन्। राष्ट्र रक्षार्थ एकता अभियान काठमाडौँले बुधबार आयोजना गरेको चियापान तथा भेटघाट कार्यक्रममा बोल्दै वरिष्ठ नेता जबराले राष्ट्रलाई जोगाउन सबै एकजुट हुनुपर्ने बताएका हुन्। नेतृत्व तहमा इमान्दारिताको खडेरी भएको पनि उनले बताएका छन्। भेप मार्फत 9 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका राहुल महरा 14 महिना जेल सजाय काटेर छुटेका छन्। केन्द्रीय कारागार जगन्नाथ देवलका कारागार प्रशासक कृष्णबहादुर कटुवालका अनुसार 14 महिना जेल बसेर उनी कार्तिक 13 गते छुटेका हुन्। उनलाई जिल्ला अदालत काठमाडौँले कसुर ठहर गरी जेल सजाय तोकेको थियो। उक्त सजाय भुक्तान गरी उनी छुटेका हुन्। भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 भदौ 13 गते पक्राउ परेका थिए। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले गत असोज 26 गते महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ले हनसङले ल्याएको 73वटा बट्टामा रहेको 730वटा भेपभित्र 9 किलो सुन रहेको थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन भन्सार कार्यालयबाट चोरी भएपछि यो घटना बाहिरिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरी 5 जना विरुद्ध मुद्दा चलाएको थियो। सुन बरामद गरेपछि राहुल महरा, कृष्णबहादुर महरा लगायतले सामान छुटाउन दबाब दिएका थिए। उनीहरूको पनि कनेक्सन देखिएपछि सीआईबीले अनुसन्धान गरेको हो। सीआईबीले उनका बुबा एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई पनि यही प्रकरणमा पक्राउ गरेको थियो। उनको बयान लिएर छाडिएको थियो। पोखरा महानगरपालिकाले 28 जना कर्मचारीलाई हटाउने निर्णय गरेको छ। बिहिबार बसेको 36औं कार्यपालिका बैठकले उनीहरूलाई तिहार लगत्तै हटाउने निर्णय गरेको हो। गत पुस 29 गते बसेको 25औं कार्यपालिका बैठकले करारका कर्मचारी व्यवस्थापनबारे निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयन गर्न महानगरमा सेवारत 10 जना इन्जिनियर, 18 जना सब इन्जिनियरलाई हटाउने कार्यपालिका बैठकले निर्णय गरेको हो। महानगरको 25औं कार्यपालिका बैठकले करारमा रहेका कर्मचारीको 6 महिनाको म्याद थप्ने निर्णय गर्दै लोकसेवाबाट सिफारिस भएर आएपछि करारमा रहेका सेवा अवधिका आधारमा हटाउँदै जाने व्यवस्था मिलाउने निर्णय गरेको थियो। कार्तिकपछि सेवाबाट बिदा हुन लागेका कर्मचारीको म्याद भने असार मसान्त समय सकिएको थियो। उनीहरूको करार अवधि कार्तिकसम्ममा र त्यसपछि बिदाई गर्ने निर्णय भएको महानगरले जनाएको छ। उनीहरूलाई नियमानुसार कार्तिकसम्मको पारिश्रमिक र चाडपर्व खर्च समेत दिएर बिदाई गरिने महानगरको भनाइ छ। त्यस्तै 5 जना शिक्षिका, 2 जना सामाजिक परिचालिका गरी 7 जना कर्मचारीको हकमा भने कार्यालय सहयोगीको जिम्मा दिने भएको छ। कार्यालय सहयोगीको पदमा काम गर्न राजी भएमा 2081 पुससम्म सेवा अवधि थप गर्ने र मन्जुर नभएमा कार्तिक मसान्तबाटै अवकाश दिने समेत महानगरले निर्णय गरेको छ। बाँकी रहेका अन्य सेवा करार कर्मचारीको भने 2081 पुससम्म म्याद थप्ने महानगरले निर्णय गरेको छ। काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेका नेपाली खेलाडीलाई सरकारले झन्डै 3 लाख रुपियाँ पुरस्कारसहित सम्मान गर्ने भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङका अनुसार उपविजेता बनेका खेलाडीसहित अन्य पदाधिकारीलाई पनि नगदसहित सम्मान गरिने भएको हो। उनका अनुसार मुख्य प्रशिक्षकले 2 लाख पाउनेछन् भने व्यवस्थापक, सहायक प्रशिक्षक तथा चिकित्सकले 1,20,000 रुपियाँका दरले पुरस्कार पाउनेछन्। बुधबार दशरथ रङ्गशालामा भएको फाइनलमा बङ्गलादेशसँग 2-1 पराजित भएको थियो। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।